फरहेडमा मजाले लायो हो, हातमा रब गर्यो अनि एकचोटि चाहिँ मजाले नै क्रिमलाई पहिला फैलाइदिनु भए पनि हुन्छ, नभए चाहिँ डाइरेक्ट स्टेपमा जानुभए पनि हुन्छ है। क्रिम फैलाउन चाहिँ अब यता अप्लाई गर्यो, मजाले रब गर्यो, हातको पनि दुई हातमा भयो। अब यता यसरी राख्यो सबै ठाउँमा, सबै ठाउँमा एकचोटि यसरी छोएर के गर्नु पर्यो त हामीले क्रिमलाई यो चाहिँ फैलाइदिएको भयो कि। अब क्रिम चाहिँ सबै फेसमा लगाइसक्यो कि, त्यो गर्दा नि हुन्छ, नभए चाहिँ डाइरेक्ट अब यहाँदेखि चाहिँ स्टेप गर्दै फैलाउँदै माथि लग्नु भए पनि हुन्छ। म चाहिँ के गर्छु त पहिला सुरु क्रिमलाई फैलाइदिन्छु ताकि त्यो तल मसाज गर्नुन्जेलसम्म माथि चाहिँ थोरै एब्जर्ब भइसक्छ, बुझ्नुभयो। मजाले लियो है, रब गर्यो अनि यतादेखि फर्स्टमा हामीले मसाजमा गर्ने भनेको पनि क्लिन्जिङको स्टेप नै हो है। फर्स्टमा चाहिँ मजाले यसरी क्रिम अप्लाई गर्यो। अब चाहिँ यहाँदेखि सानो सानो सर्कल गर्दै है, कान छ भन्दामा यहाँबाट गर्ने होइन कि कानको पछाडि हुन्छ नि यहाँबाट नै मजाले गर्नु पर्यो है। यसरी यसरी नै सिधै पार्छु है डमीलाई, यसरी सिधाबाट यसरी सानो सानो सर्कल गर्दै चिनतिर मजाले आउनु पर्यो। फेरि दुईचोटि गर्दा नि हुन्छ है, सानो सानो सर्कल गर्ने। अनि अब केही स्टेप चेन्ज गर्नु पर्यो होइन, अब हामीले त यहाँ सानो सानो सर्कल गर्दैछौँ त, अब क्रिस क्रस गर्नु पर्यो भने हामी कहाँ आउनु पर्यो त, बिचमा आउनु पर्यो। यहाँबाट यसो क्रिस क्रस क्रिस क्रस गर्दै लाग्नु चाहिँ भएन, हामी सानो सानो सर्कल गर्दै बिचमा आउनु पर्यो। त्यसपछि बल्ल के गर्नु पर्यो त, क्रिस क्रस, जिगज्याग भन्दा नि हुन्छ, क्रिस क्रस भन्दा नि हुन्छ। क्रिस क्रस गर्दाखेरि पनि कानको पछाडिसम्म मजाले यसरी हुनु पर्यो, आनन्द आउने गरी प्रेसर मजाले पुग्नु पर्यो। अनि यो तलको औँला चाहिँ हाम्रो चिन तल समातेको हुनु पर्यो, मजाले यसरी चिनसम्म आउनु पर्यो हो। अब चिनसम्म आएपछि फेरि हामी के गर्दा मिल्यो त, सानो सर्कल सानो सर्कल गर्ने, ठिक छ। यसबाट फेरि यसरी तानिदिँदा नि भयो यसरी, ठिक छ। फेरि सानो सर्कल, कस्तो नअड्केको यो, सानो सर्कल गऱ्यो। यहाँ आएपछि अब फेरि हामी के गर्छौँ त, तल माथि,
तलमाथि।
तल माथि गर्दा नि कान पछाडिसम्म मजाले नै हुनु पर्यो। फेरि बिचमा आयौँ, अब फेरि गोलो, हिजो गरेको थियौँ यो, हिजो तलमाथि मात्रै गरेको थियौँ है। अब मसाजमा चाहिँ हामीले मजाले तलमाथि गर्दै आएको हुन्छ, बिचमा आएर बल्ल सर्कुलर मोसनमा चाहिँ सानो सर्कल भन्नु नि यतिमा चाहिँ है, यहाँबाट चाहिँ यसरी सानो सानो भन्नाले नि यसरी सर्कल घुमाउँदै कान पछाडि आउने, फेरि बिचमा आउने हो, बिचमा रोक्ने चाहिँ होइन है।
हजुर हजुर। सानो सानो। ए
अब यो चाहिँ डमी भएको भएर यताउता मुभ हुनु पऱ्यो नि त है।
हजुर।
मजाले सानो सानो सर्कल गर्दै यसरी यता आउनु पऱ्यो, प्रेसर मजाले गर्ने, यसरी मजाले प्रेसर चाहिँ हुनु पऱ्यो। फेरि बिचमा आयो रिकेश दाई, ल अब फर्स्टमा चाहिँ तलमाथि गऱ्यौँ, कुनै स्टेप चेन्ज गर्नु पऱ्यो भने हामी बिचमा आउनु पऱ्यो, मजाले यो गोलोवाला गर्नु पऱ्यो। यो गऱ्यो भने चाहिँ एकदम रिल्याक्स हुन्छ कि, ब्लड सर्कुलेसन पनि मजाले हुन्छ। प्रेसर चाहिँ कतिको चाहिन्छ एकचोटि फिल गर्नु त, यसरी चाहिन्छ, तर दुई हातले नै हुनु पऱ्यो। यसरी हेर त, यतिको चाहिँ हुनु पऱ्यो है, तर दुई हातले नै मजाले हुनु पऱ्यो।
ए
फिल गर्नु त ठिक छ, तर अलिकति पुगेको छैन, बट हामी प्र्याक्टिकल गर्दा चाहिँ सिक्छ है। मजाले यो हुनु पऱ्यो, गोलो गोलो गर्दै बिचमा आएर यता साइड पनि गरेर बिचमा आउनु पऱ्यो हो। यतिको गरिसकेपछि फेरि एकचोटि सानो सानो सर्कल, सानो सानो सर्कल। अब कुनै स्टेप चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ चेन्ज गर्नु अगाडि सानो सानो गोलो राख्यो भने अझ त्यो के भयो त, एडभान्टेजै भयो, लङ लास्टिङ हुन्छ, ए अलि लङ टाइमसम्म भयो नि त। सानो सानो गोलो गर्दै बिच बिचमा सानो सानो गोलो चाहिँ गर्न मिल्यो है। सानो सानो गोलो गर्दै यहाँ आयो। अनि अर्को भनेको चाहिँ यहाँ आएपछि हामीले के गर्न मिल्यो त, मजाले यसरी तान्ने, दुई हातले दुई औँलाले मजाले यसरी तान्ने, किनकि यताको पार्ट त अलिकति के छ त, सानो छ नि त। अब तपाईँले सबै हातले यसरी तान्दा नि हुन्छ, तर दुई हातले भयो भने चाहिँ सजिलो हुन्छ अहिलेको चिनको लागि चाहिँ है। मजाले यसरी कान पछाडिबाट पनि यसरी मजाले माथितिर चाहिँ यसरी तान्ने यसरी, ठिक छ। बिचमा पुग्यौँ। अब पछि चाहिँ प्रेस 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 अनि लास्टमा कान पछाडि प्रेस, ठिक छ। अब फेरि सानो सानो गोलो गर्दै अगाडि आयो अनि एकचोटि चाहिँ भाइब्रेसन, यसरी भाइब्रेसन गरेर यहाँ प्रेस हुनु पऱ्यो। भाइब्रेसन भनेको चाहिँ हाम्रो हातबाट यसरी दिनु पऱ्यो। अब फेसमा भए, क्लाइन्टको फेसमा भए चाहिँ मजाले सजिलो हुन्छ, किनकि स्किन हुन्छ नि त, हल्लिन्छ नि त, डमीकोमा चाहिँ हल्लिँदैन कि खासै। यसरी प्रेस गरेर चाहिँ यता हुनु पऱ्यो।
ठिक छ। प्रेस गरेर कान पछाडि प्रेस गरिसकेपछि फेरि सानो सानो गोलो गर्दै अगाडि आउने। अब चाहिँ फेरि कहाँ जानु पर्यो, हामी लिप्सतिर जानु पर्यो। लिप्समा पनि हिजो हामीले कुन कुन स्टेप गऱ्यौँ?
गोलो गोलो सानो सानो गऱ्यौँ,
गोलो सानो सानो गोलो गऱ्यौँ, सानो सानो गोलो गऱ्यौँ, प्रेस गऱ्यौँ, तलमाथि गऱ्यौँ है, तलमाथि पनि मजाले गर्ने।
प्रेस गऱ्यौँ, तल माथि। हजुर।
अनि अर्को भनेको चाहिँ यो हात चाहिँ चिनमा हुनुपर्ने, अनि थम फिङ्गरले चाहिँ यहाँ लिप्सको यता साइडदेखि सानो सानो सर्कल। अब हामीले चारैवटा औँलाले गर्न सक्छौँ त, किनकि लिप्सको एरिया त सानो हुन्छ नि त। सो जस्ट थम फिङ्गरले मात्र बिस्तारै गर्नु पऱ्यो, फेरि मुखभित्र हात छिराउनु मिल्दैन, चिप्ल्यो भने चाहिँ हुनसक्छ कहिलेकाहीँ है, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। सानो सानो सर्कल गर्दै अप्पर लिप्सबाट यसरी प्रेस गरिदिने। अनि अर्को भनेको चाहिँ यो थम र यो थमले जुन हाम्रो लाफ लाइन हुन्छ नि त्यहाँ चाहिँ मजाले यसरी तानिदिने, ठिक छ। लाफ लाइनमा पनि मसाज मजाले चाहिने हुन्छ। अनि प्रेस गरिदिने लिप्सको साइड साइडमा, ठिक छ। यतिको भइसकेपछि फेरि हामी सानो सानो गोलो गर्दै कहाँ गयौँ त, गालामा। मजाले सानो सानो गोलो गर्छौँ गालामा, ठिक छ। अब यो चाहिँ तमीको भएर अलिक सानो छ फेस, क्लाइन्टको मान्छे जति मजाले हात फैलाएर प्रेसर जति राम्रो दियो त्यति नै रिल्याक्स हुन्छ है। सानो सानो गोलो गर्नु पर्यो, यो हातलाई यहीँ राख्नु पर्यो, यो हात जानु पर्यो यता, अनि मजाले यसरी माथितिर तान्नु पर्यो गालालाई। हेर्नु त, अप्पर लिप्स लोवर लिप्समा हुनु पर्यो हात एउटा, अनि यसरी आउनु पर्यो, अनि अर्को हात आउनु पर्यो यसरी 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 चिनबाट है, मजाले यो हुनु पर्यो। अब अप्पर लिप्समा त्यति छुन मन लाग्दैन भने तपाईँले जस्ट यसरी मात्र तान्नु पनि सक्नुहुन्छ, तर यसरी चाहिँ खासै रिल्याक्स भएको जस्तो पनि फिल नहोला भनेर चाहिँ हामीले मजाले यसरी नै तानिदिन्छौँ। यताको स्किन पनि मजाले टाइट होस् है, मजाले यसरी माथितिर चाहिँ पुल गर्छ है। अब यता तान्नु पऱ्यो भन्दा पनि डाइरेक्ट यता जाने हो त होइन, हामी यता तानिरहेको हुन्छौँ, यो हात एउटा यतै हुनु पऱ्यो, यो हात जानु पऱ्यो, यसरी बिस्तारै यतै फिल टच हुँदै यता आउनु पऱ्यो, अनि फेरि यो हात पनि यता आउनु पऱ्यो, ठिक छ। अब फेरि माथितिर यसरी तान्नु पऱ्यो, यसरी अप्पर लिप्स लोवर लिप्समा हात, अनि तान्ने, फेरि माथि तान्ने, स्लो स्लो गरिरहेको छु है म, बुझिराख्नु भएको छ नि है।
हजुर।
मजाले यसरी माथितिर तान्नु पऱ्यो, ठिक छ। अब माथितिर तानेपछि फेरि यो हात यतै छ, यो हात ल्याउनु पऱ्यो यता, फेरि सानो सानो गोलो चिनदेखि नै एकचोटि सबै सानो सानो गोलो गर्दै माथि आउनु भए पनि हुन्छ। अब गालाबाट हामी कहाँ पुग्यौँ त, चिक बोनमा, मजाले यसरी गर्ने, ठिक छ। अब यता पनि तपाईँले सानो सानो सर्कलहरू चाहिँ गर्न सक्नुहुन्छ, डार्क सर्कल एकदम धेरै छ भने चाहिँ, नभए चाहिँ जस्ट रब मात्र गरिदिँदा नि पुग्छ। अब कहाँ आयौँ हामी, नोजमा। नोजमा चाहिँ हामीले सानो सानो सर्कल गर्छौँ यसरी। हिजो नोजमा के गरेको थियौँ हामीले,
सानो सानो सर्कल अनि जिगज्याग।
सानो सर्कल, जिगज्याग, अनि त्यसपछि यस्तोवाला।
त्यो वाला पनि भयो है। मजाले सानो सानो गोलो गर्छौँ है, त्यसपछि जिगज्याग गर्दा नि भयो। यता पनि हुनु पऱ्यो, नोजको टिप्समा नि छ नि। अब नोजको टिप्समा गर्दाखेरि चाहिँ यो थम फिङ्गर चाहिँ हाम्रो यो जुन क्रिस क्रस गरिरहेछौँ नि, क्रिस क्रस गरिरहेछौँ, यो फिङ्गर यहाँ आउनु पऱ्यो, अनि टिप्समा चाहिँ यो औँलाले जस्ट यो टिप्स पनि क्लिन हुनु पऱ्यो, यो टिप्समा पनि मजाले यसरी गरिदिने। फेरि क्रिम चाहिँ धेरै भित्र पस्नु भएन नाकको, जस्ट टिप्समा मात्रै छुवाइदिने, ठिक छ। कसैको एकदम ब्ल्याक हेयर्सहरू एकदम दागहरू धेरै छ भने चाहिँ यस्तो हुन्छ, हात तान्नु पऱ्यो, यो हात एउटा चिनमा गयो, यो हातले चाहिँ हामीले मजाले बुढी औँलाले चाहिँ यसरी प्रेस गर्दै सर्कुलर मोसनमा चाहिँ गर्छौँ। अब धेरै थिच्नु पनि भएन, फेरि सास फेर्न गाह्रो हुन्छ, किनकि मुख ट्याप्पै गरेको हुन्छ नि त, धेरै बिक्स मारी होइन, जस्ट लाइटली यसरी गरिदिनु पऱ्यो थम फिङ्गरले, ठिक छ। यो वाला भयो अनि यो वाला भयो हो। त्यसपछि फेरि सानो सानो सर्कल गर्ने, यो हात तलै राख्ने यसरी 1 2 3, अनि यो नाकको साइड साइडको कर्नरमा प्रेस, फेरि यहाँनिर है, आँखाको यो साइड साइडमा प्रेस, अनि फेरि यो आइब्रोको साइड साइडमा प्रेस, प्रेस पेस्ट भएछ है। त्यसपछि चाहिँ हामी कहाँ आउँछौँ त, आँखामा सानो सानो सर्कल, ठिक छ। आँखा चाहिँ चिम्मै हुन्छ है, सानो सानो सर्कल मजाले नै गर्ने हो। अब एउटा हात तल राख्ने, अनि एउटा हातले चाहिँ हामीले कहाँ गर्नु पऱ्यो त, यो हात तपाईँले यसरी राख्नु भए पनि हुन्छ है, यो जुन हाम्रो साइड साइडको हुन्छ नि, यहाँ र यहाँ यसरी प्रेस गरेर राख्नु भए पनि रिल्याक्स हुन्छ, चिनमा राख्नु भए पनि हुन्छ है। यता साइडमा नि राखौँ, अनि आँखा चिम्म हुन्छ उहाँको, मजाले टु फिङ्गरले चाहिँ यस्तो यस्तो यो साइड हुन्छ नि, यो साइडमा चाहिँ बिस्तारै सर्कुलर मोसनमा चाहिँ घुमाइदिने। धेरै गऱ्यो भने आँखामा दुख्छ। लाइटली यता चाहिँ सर्कुलर मोसनमा घुमाइदिने अनि यता लगेर प्रेस गरिदिने, ठिक छ। यो हात यतै हुनु पर्यो, यो हात आउनु पर्यो, सानो सानो सर्कल आँखामा, सानो सानो सर्कल ब्याक आएर प्रेस हुनु पर्यो। अब आँखाको पाक सक्यो। अब केमा आयौँ हामी? आइब्रोमा। अब आइब्रोमा आउँदाखेरि फेरि सानो सानो गोलो नै गर्नु पर्यो पहिला सुरु हो, सानो सानो गोलो है। अब आँखालाई पनि लिएर अलिक ठुलो गोलो गरौँ। अब आइब्रोमा चाहिँ हामीले यसरी टु फिङ्गरले यसरी माथितिर तान्दा नि हुन्छ, मजाले यसरी तानिदिने। साइडमा आएपछि 1 2 3 प्रेस, 1 2 3 प्रेस हो। फेरि माथितिर तान्ने, बिचमा आयो 1 2 3 press, 1 2 3 press, clockwise र एन्टी क्लकवाइज घुमाएर प्रेस गर्नु पर्यो। फेरि माथि आयो यसरी तान्दै, फेरि 1 2 3 press, 1 2 3 press, clockwise anti clockwise, ठिक छ। फेरि तान्दै हामी बिचमा आउँछौँ। कुनै स्टेप चेन्ज गर्नु छ भने हामी जहिले यहाँ गर्दाखेरि पनि बिचमा आएको थियौँ, यहाँ गर्दाखेरि पनि बिचमै आउँछ, ठिक छ। यतिको भइसकेपछि चाहिँ आइब्रोलाई बिचमा राखेर यो दुईवटा औँलाले चाहिँ यसरी प्रेस गर्ने है, प्रेस गर्ने, अनि यता 1 2 3 प्रेस गर्ने, ठिक छ। यति भइसक्यो। फेरि एकचोटि आँखामा हामी ठुलो गोलो गर्छौँ, 1 2 3 प्रेस, 1 2 3 प्रेस हो। अब चाहिँ के गर्छौँ, यो हात यहाँ राख्दा नि हुन्छ नभए यहाँ राख्दा नि हुन्छ। हामी के गर्छौँ, 8 गर्छौँ। हेर्नु त, यो हात यहाँ थियो, यसरी ल्याएँ, तल गएँ, यहाँ आएँ हो। 1 2 3 प्रेस, घुमायो, यहाँनिर प्रेस गर्ने, फेरि यसरी आयो, प्रेस गर्ने, बुझिराख्नु भएको छ? 8 के यसरी 8 हुनु पर्यो, यसरी 8 हुनु पर्यो है। प्रेस, घुमायो, आँखाको साइडमा आयो प्रेस, यहाँ आइब्रोमा आयो प्रेस, यहाँ गयो प्रेस, फेरि तल आयो प्रेस, प्रेस, यहाँ प्रेस, प्रेस, फेरि यहाँ प्रेस, तल। यसरी नै हामीले के गर्नु पर्यो त, 8 घुमाउनु पर्यो, बुझ्नुभयो? अब एउटा हातले गर्नुभयो, अब यो हातले पनि 8 घुमाउँदा नि हुन्छ है। प्रेस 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 चाहिँ कहाँ कहाँ गरिरहेछौँ त हामीले, जुन यो आइब्रोको कर्नर कर्नर छ, यहाँ आइब्रोको हेड भन्छौँ यसलाई हामीले, आइब्रोको हेडमा हो, हेर्नु त, अनि यो साइडमा, यता साइडमा, किनकि यहाँनिर चाहिँ एकदम पेन रिलिफ हुन्छ प्रेस गऱ्यो भने, तर पोइन्ट चाहिँ मिल्नु पऱ्यो है।
हजुर।
धेरै पनि होइन, कसै कसैलाई चाहिँ फेरि धेरै प्रेस गऱ्यो भने दुख्ने हुन्छ। सो क्लाइन्टलाई चाहिँ सोध्नु पऱ्यो प्रेसर ठिक छ कि नै होइन, पुगेको छैन भए हामी एड थप्नु पऱ्यो, पुगेको छ यतिकै ठिक छ भए त्यसमै कन्टिन्यू गर्ने, बढी भयो भने पनि अलिकति हातलाई लाइट गर्ने। यता प्रेस, प्रेस कहाँ गरेको छौँ याद गर्नु ल, प्रेस, अनि आँखाको यहाँनिर प्रेस, फेरि आइब्रोको स्टार्टिङमा प्रेस, अनि फेरि यता प्रेस, फेरि आँखाको कर्नरमा, फेरि यताको आइब्रोमा, अनि फेरि तल यता, ठिक छ। यता हामीले 8 गर्छौँ। 8 गरिसकेपछि फेरि एकचोटि सानो सर्कल गर्दा नि भयो, 1 2 3 प्रेस। अब कहाँ आयौँ हामी, फरहेडमा। अब फेरि सानो सानो गोलो, ठिक छ, सानो सानो गोलो गर्दैछु तर म यताउता पनि गर्दैछु है। अब यहाँ आएपछि हामी के गर्छौँ त, क्रिस क्रस हिजो गरेको थियौँ, क्लिन्जिङकै स्टेप गर्छौँ फर्स्टमा, जस्ट त्यसमा एड अन हुने चाहिँ अर्को स्टेप जुन मसाज हो है। क्रिस क्रस, क्रिस क्रस मजाले। अब बिचमा आयो 1 2 3 प्रेस, 1 2 3 प्रेस हो। फेरि क्रिस क्रस गऱ्यो, 1 2 3 प्रेस, 1 2 3 प्रेस, ठिक छ। अब यता आएपछि हाम्रो फेरि तलमाथि, बुझिराख्नु भएको छ, तलमाथि है। यहाँ आयौँ स्टेप चेन्ज सर्कुलरमा, ठिक छ। बिचमा आएँ, यो हात तल गयो, यो हातले फेरि यसरी सर्कुलरमा पामले च्याउलायो, ए पामले मजाले, बुझिराख्नु भएको छ।
मैले सधैँ म फसाएँ।
अनि clockwise press and clockwise तिनचोटि प्रेस हो। अब यता पनि मजाले यसरी यसरी तानिदिने, जसरी हामीले यहाँ तानेको थियौँ नि यसरी हो, यहाँ पनि सेम यसरी नै तान्ने, यतासम्म आउने मजाले नै, ठिक छ। अनि लास्टमा यसरी त प्रेस गरिदिने है। अनि लास्टमा अर्को भनेको चाहिँ सानो सानो गोलो गर्दै यहाँ आयो, जुन हामीले यो वाला स्टेप घुमाएको थियौँ नि, यो चाहिँ तपाईँ यसरी घुमाउँदा घुमाउँदा यसरी तल नै जान सक्नुभयो। यसरी तल जाने, फुल घुम्नु पर्यो। अब हामी लङ छ है मसाजको चाहिँ, अलिकति मजाले घुम्नु पर्यो। यो तपाईँले यस्तरी मजाले यस्तो मासु तान्नुभयो भने यस्तो रिल्याक्स हुन्छ, यो मजाले गर्ने, ठिक छ। अब फेरि तल आउनु पर्यो भने हामी के गर्नु पर्यो, बिस्तारै यसरी तल जानु पर्यो। डाइरेक्ट भ्वाट्ट यहाँबाट छोडेर डाइरेक्ट यहाँ जानु भएन, क्लाइन्टलाई फिल हुनु पर्यो कि बिस्तारै हामी तल गएको होला, ठिक छ। यतिको भइसकेपछि तपाईँले यसमा नि अर्कोवाला स्टेप चाहिँ के भयो त, यताको मासु त अलिकति हाम्रो स्किन लुज हुन्छ नि त, सो हामीले यता हात राख्ने अनि मजाले यसरी यसरी चाहिँ माथितिर तान्नु पर्यो। हेर्नु ल, स्लोमा हेर्नु ल, बिस्तारै एउटा एउटा औँला चाहिँ यसरी स्किनलाई छुँदै ल्याउने हो, यसरी है। तर अलिकति फास्ट गर्दाखेरि चाहिँ त्यो मजाले यसरी स्किन चाहिँ मुभ हुन्छ, यसरी, यस्तो मात्र हो। हेर्नु त, यो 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 यस्तो कान्छी औँलादेखि चाहिँ होइन, यो औँलादेखि चाहिँ हुनु पर्यो। यो औँला, यो औँला, यो औँला, यसरी यसरी कानको पछाडिसम्म हुनु पर्यो, ठिक छ। यति गरिसकेपछि चाहिँ अब के गर्नु पर्यो त, भाइब्रेसन। अघि चाहिँ हामीले जस्ट चिनमा मात्र भाइब्रेट गरेको थियौँ भने अब चाहिँ तलबाट नै मजाले यसरी भाइब्रेट गर्दै माथि लानु पर्यो। अब तल जाँदा सिधै यसरी तल जाने होइन, मजाले यहाँ यसरी छ नि, जुन यो साइड साइडको पार्ट छ नि, यसले मात्र यसरी अगाडिबाट टच गर्दै तल गए नि हुन्छ। गाह्रो लाग्छ भने यसरी जस्ट हामी नर्मली जान्छौँ नि तल, त्यसरी मात्र जाँदा नि हुन्छ। भाइब्रेसन चाहिँ मजाले नै हुनु पर्यो, यसरी नै मजाले नै हुनु पर्यो भाइब्रेसन, दुईचोटि तिनचोटिसम्म हुनु पर्यो, ठिक छ। प्रेस गर्ने। अनि अर्को स्टेप भनेको चाहिँ हाम्रो यसरी ट्यापिङ। यति यति स्टेप गर्ने बेलासम्म चाहिँ हाम्रो मसाज क्रिम चाहिँ मजाले के भइसक्छ त, एब्जर्ब भइसक्छ है। अनि उहाँको मसाज क्रिम मजाले एब्जर्ब दिने, ठिक छ। यसलाई चाहिँ ट्यापिङ भन्छौँ हामी। मजाले चिनदेखि अप्पर लिप्स हुँदै है, गाला हुँदै, आइब्रो हुँदै, यता नोज हुँदै हामी आँखातिर गर्दै, आइब्रोतिर गर्दै, फरहेडतिर गर्दै फेरि यसरी नै तल जान्छौँ, ठिक छ। अब यतिको भइसकेपछि हामी कानतिर गर्छौँ अनि त्यसपछि हातलाई यसरी एकछिन तताउँछौँ, हिट जेनेरेट गर्छ हो। अनि त्यसपछि जुन यो आँखाको भाग छ नि, आँखा क्लोज हुन्छ नि त, सो यो पामले मजाले आँखामा यसरी टच गर्छौँ, प्रेस गर्छौँ एकछिन। प्रेस भन्दा धेरै प्रेस गरेर पनि होइन, जस्ट हिट मात्र फिल हुने गरी। 1 होइन, 2, कतिचोटि दिनुहुन्छ, 3चोटि 5चोटि होइन, 2 3, 3चोटि दिँदा राम्रो। अब टाइम छ भने 5चोटि दिँदा हुन्छ। आँखामा 3चोटि, अनि अर्को भनेको चाहिँ यो गालामा हो, 1 2 3 हो। फेरि अब यता चिनमा 1 2 3 हो। यतिको गरिसकेपछि अब फेरि एकचोटि कानमा गर्ने, त्यसपछि घाँटीमा गर्ने, अनि त्यसपछि यतातिर गरेर अनि ब्याकतिर गर्दा नि भयो। अब पहिला पहिला।